नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। प्रेम आचार्य प्रकरण 48 घण्टा बित्यो, अझै आम मानिसको मथिङ्गलबाट बानेश्वरको त्यो चित्र हटेको छैन। पुरै देशलाई कम्प दिएर विदा भएको प्रेमको अमिलो जीवनलाई सरकारले अनुसन्धान गर्ने भनेर हिजै भनेको छ। आशा गरौँ प्रेमलाई इलामदेखि बानेश्वरसम्म धकेलेर जीवन आहुति गराउन विवश गराउने पिपासुहरूलाई कारवाही हुनेछ। आज मृतककी श्रीमती नानुका अधिकारी सहित अधिवक्ताहरूले जिल्ला प्रहरी परिसर काठमाडौँ टेकुमा गएर किटानी जाहेरी दिएका छन्। प्रेमले आफ्नो नोटमा ज जसको नाम लेखेका थिए उनीहरू सहित थप अरू केहीको नाममा किटानी जाहेरी दिइएको छ। अरू त अरू भाटभटेनीका साहु मिन गुरुङ सहित बिग मार्ट र केही डिपार्टमेन्टल स्टोरको मनोपरीले सीमा नागेको थियो। त्यसको एउटा भुक्तभोगी थिए प्रेम। उनैको आत्महत्या दुरुत्साहनमा किटानी जाहेरीले खास अर्थ राखेको छ। सुरुमा हेरौँ यो रिपोर्ट। इलामका प्रेमप्रसाद आचार्यको आत्मदाह प्रकरणमा प्रहरी परिसर काठमाडौँमा किटानी जाहेरी परेको छ। प्रेमप्रसादले आफूलाई आत्मदाह गर्ने बाटोमा पुर्याउने केही नामुद व्यापारीहरूको नाम नै सामाजिक सञ्जालमा उल्लेख गरेका थिए। उनलाई आत्महत्या गर्न बाध्य पारिएको भन्दै आत्महत्या दुरुत्साहन मुद्दामा अधिवक्ता स्वागत नेपालको सहयोगमा मृतकका परिवारले किटानी जाहेरी दिएका हुन्। मृतक प्रेमप्रसादकी श्रीमती नानुका अधिकारी अधिवक्ता स्वागत नेपाललाई लिएर प्रहरी परिसर टेकु पुगेकी थिइन्। प्रेमले आफ्नो स्ट्याटसमा उल्लेख गरेका व्यक्ति र संस्थाको नाम विरुद्ध किटानी जाहेरी परेको हो। प्रेमको दुःख, पसिना र मेहनतबाट बनेको घिउ बेचेर लाखौं नाफा कमाएका तर प्रेमलाई पैसा नदिएका भाटभटेनीका साहु Min Gurung, Kathfort college Balkumari, San international college Naxal पनि आत्महत्या दुरुत्साहन मुद्दामा मुछिएका छन्। NIC Asia bank, Suzuki showroom Thapathali, Gorkha department, Baraha department, Kinmel department, 87 department, NMC सहकारी पसललाई दुरुत्साहनको मुद्दा लगाइएको छ। काठमाडौँको बिग मार्ट, गोल्यान एग्रोका पवन गोल्यान, मेट्रो तरकारीका सञ्चालक अनिल बस्नेत लगायत झन्डै 2 दर्जन विरुद्ध किटानी जाहेरी परेको हो।
नयाँ भनेकाहरू पनि सबै मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्री बन्नका लागि मात्रै त रहेछ नि भनेर आफ्नो स्टेटसको अन्तिम दोस्रो अनुच्छेदमा, सेकेन्ड लास्ट प्याराग्राफमा उहाँले भन्नुभएको छ। यसले गर्दाखेरि यसको सङ्केत भनेको चाहिँ पहिलो कुरा त यो अहिले जाहेरी दरखास्तमा यिनीहरूलाई कारवाही हो, त्यहाँ जतिको नामहरू उल्लेख छ, यो सरकारमा रहनेहरू सरकार समेत कानुनी व्यक्ति समेतका विरुद्धमा जाहेरी हुँदैछ।
प्रेमले आफ्नो नोटमा जस जसको नाम लेखेका छन् उनीहरू दोषी ठहरिन पनि सक्छन्, नठहरिन पनि सक्छन्। यसको अनुसन्धान प्रहरीले टुङ्ग्याएपछि केही अनुमान लगाउन सकिएला। प्रेमप्रसादले आत्मदाह गर्नु अघि आफ्नो डुबेको लगानी र तिर्नुपर्ने 60 लाख रुपियाँ ऋणको मानसिक दबावले आफू र श्रीमतीबीच पटक पटक प्राण त्याग्ने विषयमा अघोषित रूपमा प्रतिस्पर्धा भएको र श्रीमतीभन्दा अगाडि आफूले नै चोला बिसाएको भन्दै मार्मिक सन्देश छाडेका छन्। उनले ऋणको बोझले आफ्नी श्रीमतीले पनि त्यही बाटो अपनाउन सक्ने भन्दै दुई छोरीको खातिर पनि ऋण तिर्न सहयोग गरिदिन अपिल गरेका थिए। आफूलाई विदा गर्नु अघि पनि अबोध छोरीहरूको विषयमा चिन्ता लिएका प्रेमप्रसादले परिवारलाई यति बेला देश विदेशबाट आर्थिक सहयोग जुटिरहेको छ।
रकम कलेक्सन चाहिँ व्यक्तिगत रूपमा नै धेरै साथीहरूको, धेरै फलोवर्स हुनेहरूले पनि आह्वान गरिदिनु भएको छ, केही संस्थाहरूले गर्नुभएको छ, व्यक्तिहरू आफैले खोज्दै आएर पनि गर्नुभएको छ।
देशमै उद्यम गर्ने हुटहुटी बोकेर प्रदेशमा मनग्गे आम्दानी छाडेर नेपाल फर्किएका प्रेमप्रसादको जीवन कथा पढ्ने धेरैको जाँगर मरेको छ। नाम चलेका सुपरमार्केट र भाटभटेनी अनि आफूलाई क श्रेणीको व्यवसायी भन्नेहरूले नै प्रेमप्रसादलाई लुटेका छन्। उनले आफ्नो पीडा पोख्न कतिको घरको ढोका ढकढक्याए, अन्ततोगत्वा कतैबाट केही पार नलागेपछि चोला बिसाए। आचार्यको यो कहानीले धेरैलाई उकुस मुकुस बनाएको छ। ठुलो भनिएका व्यापारीबाट पिल्सिएका साना मझौला हजारौं व्यापारीहरूले यही भोगाई र कथा बेहोरिरहेका छन्।
मलाई कसैले भनिदिनुहोस्, कुनै तपाईँको नेतृत्ववर्गले भनिदियोस्, लगानी नगरिकन बैंक नाफामा कसरी गयो? अनि लगानी गर्नु बैङ्कको दायित्व हो कि होइन? हो कि होइन? बैङ्कको दायित्व हो नि त। भने पछाडि यी व्यवसायीहरूलाई जुन तपाईँको चाहिँ कुण्ठित गराइएको छ, व्यवसायीहरूको तपाईँको जुन तपाईँको चाहिँ क्षमतालाई ह्रास गराइएको छ र सबभन्दा ठुलो कुरो राज्यले लगानी नगरेर जुन साना व्यवसायी देशमै केही गर्छु, यही देशमा केही गर्छु भने जुन व्यवसायीलाई तपाईँको चाहिँ राज्यले जुन तपाईँको चाहिँ त्यो अनदेखा गरेको छ नि, यसको विरुद्धको चाहिँ आवाज हो यो प्रेमजीले गरेको यो आत्मदाह।
फरक यति हो, प्रेम प्रसादले आफूलाई सकेर यिनीहरूको पोल खोले, तर बोल्न नसक्नेहरू निसासिएर पिल्सिएर बाँचिरहेका छन्। व्यापारिक घरनाको थिचोमिचो र बिचौलियाको रवाफ सानोतिनो चाहिँ छैन नेपालमा। प्रेम प्रसादको नियति अरूले भोग्नु नपरोस् भनेर यति बेला सरकारलाई दबाब दिन माइतीघर मण्डलामा 2 दिनदेखि विरोध जारी छ। प्रेम प्रसाद जस्तै धेरै केही आशमा एक मुठी सास बोकेर बाँचिरहेका छन्। निहत्था आम नागरिकले दिनदहाडे पेट्रोल खन्याएर आफूलाई समाप्त पार्नुपर्ने दिनको अन्त्य होस्। यहाँ ऋणमा डुबेका प्रेम प्रसाद मात्रै होइन, न्यायका खातिर वर्षौंदेखि भौतारिरहेकाहरू पनि आश मार्दैछन्। राज्यले जनतालाई आशा जगाउनुपर्छ। प्रचण्ड सरकारले ढिला नगरी शङ्ख घोष गर्ने बेला भएको छ। प्रेम प्रसादको नियति दोहोरिन नदिने र उनलाई यो परिस्थितिमा ल्याउन बाध्य पार्नेहरूमाथि हदैसम्मको कारवाही होस्। मुलुकी अपराध संहिता 2074 को दफा 185 को उपदफा 2 मा आत्महत्याको दुरुत्साहन गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था छ।
प्रेमका परिवार आज यति गम्भीर शोक र पीडामा छ कि जो कोहीले यसको महसुस गर्न पनि सक्दैनन् होला। प्रेमको आधा जलेको मुढा भइसकेको शरीर शिक्षण अस्पतालको शवगृहमा छ। शोकमा रहेका परिवार मृतकको शव दाह संस्कार गर्ने स्थितिमा छैनन्। उनीहरू न्याय नपाएसम्म शव नजलाउने निर्णयमा छन् भन्ने सूचना आएको छ। शोकमा डुबेका परिवार शक्ति भर्दै न्यायका लागि प्रहरी चौकी र न्यायका अड्डाहरू धाइरहेका छन्। शोकाकुल परिवार चाहन्छन् प्रेमको जीवन लीला समाप्त पार्न प्रत्यक्ष परोक्ष भूमिका खेल्ने जो कोही कानुनको कठघरामा उभ्याइ नै पर्छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। यस अवधिमा प्रेम आचार्यका खातिर नेपाली मनहरू एकत्रित भएका छन्। एकले अर्काको परेको दुःखमा सारथी बनेर उभिने संस्कृति नेपालीहरूको गहना हो। आज प्रेमको जीवन त छैन, उनी माथि लागेको आगोको लप्काहरूलाई सम्झिँदै राज्यका निकायहरूले गरेको बेवास्ता र ठगी खान माहिर रहेका व्यापारीहरूलाई मज्जैले जवाब दिने गरी सहयोगहरू जुट्न थालेको छ। आज प्रेमको परिवारलाई 35 लाख रुपियाँभन्दा बढी सहयोग जुटिसकेको छ। उनको ऋणको भारी करिब 60 लाखको रहेको भनिएको छ। यही सहयोगको क्रम रहिरहे उनको परिवारमा ऋणको बोझ हट्नेछ। तर परिवारले ऋण नै हटे पनि घरमुली नहुँदा, आफ्नो जीवन सारथी गुमाउनु पर्दा नानुका अधिकारी र उनका दुई छोरीहरू सधैँ टोहोरो नै रहनुपर्ने त निश्चित नै छ। सहयोग रकम कहाँ कहाँ कसरी कसरी कति उठ्दैछ हेरौँ यो रिपोर्टमा।
आफूलाई यो देशका घरनियाहरूले ठगेर दुःख दिएको बकपत्र सार्वजनिक गर्दै आत्मदाह गरेका प्रेम प्रसादको परिवारलाई देश विदेशबाट आर्थिक सहयोग जुट्ने क्रम जारी छ। अहिलेसम्म उनकी श्रीमती नानुका अधिकारीको नाममा झन्डै 35 लाख रकम जम्मा भएको छ। प्रेमले आत्मविलाप गर्दै थाप्लोमा रहेको 60 लाखको ऋणको बोझबाट श्रीमती र छोरीहरूलाई मुक्त गरिदिन सामाजिक सञ्जाल मार्फत विलाप गरेका थिए। सङ्घर्षका सबै मार्गहरू अवरुद्ध भएपछि जीवनसँग हार खाएका प्रेमले अप्रिय निर्णय लिए। उनको त्यो निर्णयले यति बेला सारा नेपाली स्तब्ध छन्। देशमै उद्यम गर्ने अठोटले भएको सम्पत्ति सकेका प्रेमको परिवारलाई निसन्देह सबैले सहयोग गर्नुपर्छ, त्यसमा दुई मत रहेन। तर तितो सत्य यो पनि हो कि करोडौंको ऋणको भार बोकेर अर्को कुनै व्यक्तिले प्रेम प्रसादकै सिको गरेर गलत निर्णय लियो भने चन्दा सङ्कलन गरेर उसलाई पनि ऋणबाट मुक्ति दिने कुरा कति व्यवहारिक होला। हामीले गरेको यो तर्कको आशय प्रेम प्रसादको नियति अरूले भोग्नु नपरोस्, अर्थात् यस्ता नजिर नदोहोरिउन् भन्ने हो। यस्तो परिस्थिति निर्माण हुन नदिन राज्यले अभिभावकत्व लिनुपर्छ। सायद प्रेम प्रसादको जस्ता कैयौँ आत्महत्याहरू बकपत्र बिनै भएका छन्। सोझा सिधा मान्छेहरू आँसु पिएर बाँचेका छन्। स्वाभिमान र आत्मसम्मानलाई बन्धकी बनाउन बारम्बार सामाजिक र राजनीतिक दबाब सिर्जना भएकै छ।
यो एउटा विद्रोह हो, यो सुरुवात मात्र हो। अबका दिनमा अब फेरि पनि यो देशमा प्रेम प्रसाद आचार्यज्यू जस्ता मान्छेहरू, जुन प्रेम प्रसाद आचार्य जुन घटना जुन घटेको छ नि, त्यस्ता घटना घट्ने जुन तपाईँको जुन अनुकूल त्यस्तो टाइपको त्यो वातावरण सिर्जना भइरहेको खण्डमा तपाईँले जुन आजलाई सडक आन्दोलन भनिराख्नु भएको छ नि, एउटा विद्रोह हो। यस्ता विद्रोहहरू लामो लामो समयसम्म चलिरहनेछन् र जुन पनि निकाय त्यो समस्या गराउनुको लागि जुन निकाय जिम्मेवार रहेको छ, त्यो निकायका पदाधिकारीहरू, त्यो त्यो सिस्टममा रहेको त्यो जुन विकृति छ, त्यो विकृतिको अन्त्यका निमित्त यो आन्दोलन सधैँभर जारी रहनेछ।
यी सबै कुरालाई चिर्न सहारा खोजेका प्रेमले बेसहारा भएपछि अर्थात् कसैबाट साथ नपाएपछि गलत बाटो रोजे। 36 वर्षको उमेरमा एउटा योद्धाको शैलीमा सङ्घर्षसँग युद्ध गरेका प्रेमप्रसादले आफ्ना दुई ढुकढुकी छोडेर गएका छन्। त्यही भएर पनि होला उनले मृत्युवरण गर्दै गर्दा पनि छोरीहरूलाई आफ्नो थाप्लोको ऋणले नपोलोस् भन्नका खातिर सदा सहायता मागेरै बिदा भए। प्रेमप्रसादको मृत्युवरणसँगै दुई छोरीको पालन पोषण र शिक्षा दीक्षाको जिम्मा आमा नानुकाको काँधमा आएको छ। पतिको वियोगान्त मृत्युवरणले उनी पनि यति बेला विक्षिप्त छिन्। आफ्ना श्रीमानलाई जिउँदै जल्नुपर्ने अवस्था निर्माण गर्न बाध्य तुल्याउने व्यक्तिमाथि नानुकाले प्रहरीमा किटानी जाहेरी दिएकी छिन्। समाधानका ढोकाहरू बन्द भएपछि सबैसँग हारगुहार गर्दा कतैबाट केही सहारा नपाएपछि प्रेमले यो निर्णय लिए भन्ने कुरामा दुविधा रहेन। तर आत्महत्या कायरताको चरम उत्कर्ष हो। फेरि पनि उनीहरू धरतीबाट विलीन हुँदै गर्दा केही सत्यतालाई उजागर गरेका छन्।
एउटा प्रेमप्रसाद आचार्यको मात्रै कुरो रहेन, यहाँ तपाईँको हजारौँ युवा, लाखौँ युवाको भोलिको भविष्य कसरी सुनिश्चित हुन्छ त? नेपालमा बसेर गरी खान सकिन्छ सकिँदैन? उहाँहरूले त कतिले त माया जस्तो हुन्छ, म नेपालमा आएर के गर्छु भनेर सोचिरहनु भएको छ। त्यो त यहाँ आएर गरी खान सक्ने वातावरण रहेनछ, उहाँहरूको त आश मरिसकेको छ। यो विषयमा राज्य पक्षबाट चाहिँ यस्तो नहोस्।
प्रेमप्रसाद आचार्यको आत्मदाहको विगतमा भएका यस्ता बकपत्रहरूलाई समाजले एकपटक स्मरण गरोस्। यसो भनिरहँदा आत्महत्या गर्नेलाई सलाम छ भनेर देवत्वकरण नगरौँ। आत्महत्या गर्ने अपराधी हो भनेर दानवीकरण गरिरहन पनि जरुरी छैन। कसैको मृत्युमा शोक मनाउनु, भावनामा बहनु मानवीय स्वभाव हो। तर हामीले त्यसो गर्दै गर्दा प्रत्येक दिन पीडा सहेर सङ्घर्ष गरेर लडेर बाँचिरहेका मान्छेको मनोबल खस्किनु हुँदैन। यो निकम्बा राज्य संयन्त्र एकपटक घोत्लियोस् अनि अरू पनि प्रेमप्रसादहरूलाई यो दलदलबाट निकालोस्। रातो दिन आँसु पिएर धेरै प्रेमप्रसादहरू बाँचिरहेका छन्।
भावनात्मक रूपमा हेर्दा प्रेमको परिवारलाई आज आइपुगेको समस्याका लागि विश्वभर छरिएर रहेका नेपालीहरूले सहयोग रकम सङ्कलन गरेर जुन सङ्कटमा मलहम लगाउने कोसिस गरिरहेका छन् त्यो प्रशंसनीय छ। हरेक सहयोगी मनहरूप्रति आम नेपालीको सम्मान नै छ। आज प्रेमको परिवारलाई सङ्कलन भएको करिब 35 लाखभन्दा बढी रुपियाँ यो एक नगद मात्रै होइन, राज्यमाथि खरबौँ रुपियाँ बराबरको झापट पनि हो। आज राज्य निरीह हुँदा, राज्यका हरेक सिस्टमहरूलाई कोल्याप्स गरिँदा, ठेकेदार व्यापारी र घुसखोरीहरूको रजाई चल्दा प्रेमले जीवन आहुति दिनु परेको हो। राज्यले यो झापटलाई मनन गरोस्। हामी आउनेछौँ ब्रेकपछि। प्रेमको शव अहिले शिक्षा अस्पताल महाराजगञ्जमा राखिएको छ। दर्शकवृन्द, गृहमन्त्रीसँगको सामान्य संवादपछि परिवारका सदस्यहरू शव बुझ्न राजी भए। शव त बुझे, तर न्यायिक निरूपणको केही सन्देश नमिलेसम्म मृतकका परिवार प्रेमको शव लिएर इलाम फर्किनेवाला देखिन्नन्। प्रेमको देहत्यागपछि उनको परिवारमा छाएको सन्नाटा र शोकको पीडा अझै नरमाइलो छ। प्रेमले मङ्गलबार दिउँसो आफूलाई बानेश्वर मूल सडकमा जलाउँदै गर्दा उनको श्रीमती सहितका परिवार इलाममै थिए। काठमाडौँमा भएको त्यो हृदय विदारक घटनापछि मूर्छित नानुका अझै पूर्ण चेतना छैनन्। बाँकी हेरौँ यो रिपोर्टमा।
मङ्गलबार प्रेमप्रसादले काठमाडौँमा ज्यानको आहुति दिँदा उनकी श्रीमती र छोरीहरू गाउँमा थिए। झापामा व्यवसाय गर्दै आएका किरण पौडेल नाताले प्रेमप्रसादको छोरा पर्छन्। यता पेट्रोल छर्केर आत्मदाह गरेको घटना एकाध घण्टापछि सामाजिक सञ्जालमा भाइरल भएपछि किरण शिथिल भए। सामाजिक सञ्जाल र सञ्चार माध्यममा पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्ने अरू कोही नभएर प्रेमप्रसाद भएको खबर आएपछि किरण छाँगाबाट खसे। तर प्रेमको श्रीमती भने बेखबर जस्तै थिइन्। जब किरणले घटनाको विषयमा सुनाए त्यसपछि प्रेमको श्रीमती अर्थात् किरणकी सानी आमा अर्धचेत भइन्। उनलाई सम्हाल्नै मुस्किल पर्यो। सँगै जिउने मर्ने कसम खाएका श्रीमानले जिउँदै शरीरमा आगो लगाएर आत्मदाह गरे भनेको सुन्दा कसको पो मन थामिएला र प्रेमप्रसादकी श्रीमती नानुका त्यही बेला मूर्छित भइन्। घटनाको जानकारी पाएपछि प्रेमकी श्रीमती नानुका र दिदीको छोरा किरण इलामबाट काठमाडौँ आइपुगे। प्रेमको श्रीमती र आफन्तहरू काठमाडौँ त आए, तर पनि संवाद भने हुन सकेन। उनीहरू इलामबाट काठमाडौँ आइपुग्दा प्रेमले अस्पतालमा अन्तिम सास फेरिसकेका थिए। घटना भइसकेपछि प्रेम आचार्यले स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीसँग गरेको संवाद नै अन्तिम भएको आफन्तहरूको भनाइ छ।
मिलेसम्म हामी चाँडै काठमाडौँ अब भन्ने बित्तिकै हिँड्न पनि पाइँदैन। अनि त्यो घटना घटिसकेको थिएन। अब बेलुका डाक्टर तोसीमा कार्कीहरू आउनुभयो होइन, उहाँले कुराहरू राख्नुभयो। हामीलाई आश थियो उहाँ यति छिटो यति घटना हुन्छ भन्ने त्यस्तो थिएन। अब बेलुका 4 बजी, बिहान 4 बजी घटना भयो। हामीले फर्स्ट फ्लाइट टिकट काटेर हामी आयौँ। हाम्रो परिवारको सदस्य त बेलुकैदेखि नै घटना हुने बित्तिकै हस्पिटल पुगिहाल्नुभयो। उहाँसँग भएन, हामी आउँदा त डेथ भइसकेको थियो। हामीले अन्तिम आवाज सुनेको भनेको डाक्टर तोसीमा कार्कीकै हो, त्योभन्दा अरूको आवाज सुन्न पाइएन।
शरीरको 80% भाग जलेर सख्त घाइते भएका प्रेमको बुधबार बिहान किर्तिपुरको बर्न अस्पतालमा निधन भयो। उनको शवलाई अहिले पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। मृत्युवरण गर्न बाध्य पारिएको भन्दै प्रेम आत्मदाह प्रकरणले यति बेला सडक तताएको छ। परिवार आफन्तहरू किटानी जाहेरी दिन प्रहरी कार्यालय पुगेका छन्। नेपालमा धेरै घटनाहरू सुरुमा चर्चामा आउने अनि पछि सेलाउँदै गएको तितो सत्य नबिर्सेकाले पनि न्यायको आभास नभएसम्म शव उठाउन नसक्ने आफन्तहरूको भनाइ छ। मृतक आचार्यका दुई छोरी छन्। उनीहरू पनि बुबाको मृत्युवरणले विक्षिप्त छन्। अब सरकारले श्रीमतीलाई उचित रोजगारीको व्यवस्था र छोरीहरूलाई शिक्षाको ग्यारेन्टी गर्नुपर्ने आचार्य परिवारको माग छ।
मृतकलाई विद्रोह गर्न बाध्य बनाउने आर्थिक पक्षसँग जोडिएका व्यक्तिहरू, सङ्घ संस्थाहरूको विषयलाई चाहिँ छानबिन गरेर दायरामा ल्याइयोस् र राज्यले असुल उपहार समेत गरेर सपरिवारलाई हस्तान्तरण गरोस् भन्ने हाम्रो अर्को कुरो छ। अर्को कुरो छ मृतकको परिवारलाई भरणपोषण, रोजगारी तथा बाल बच्चाको चाहिँ शिक्षा दीक्षा राज्यबाट उचित सम्बोधन होस् भन्ने छ। अनि अर्को कुरो छ मृतकालीन घोषक कानुनले पनि प्रभावको रूपमा ग्रहण गर्ने यथार्थलाई मध्यनजर गर्दै पद र पहुँचको दुरुपयोग भएको विषयमा स्वतन्त्र रूपमा छानबिन होस्।
देशको कार्यकारी हैसियतमा रहेका प्रधानमन्त्रीले नै मुलुकको बागडोर सम्हालेका हुन्छन्। त्यो हिसाबले पनि उनी अभिभावक नै हुन्। तर आफ्नै आँखा अगाडि भएको दर्दनाक घटनाका विषयमा प्रधानमन्त्री प्रचण्डले थोरै पनि समय खर्चिएर मुख खोलेका छैनन्। उनको मौनतामाथि पनि प्रश्न खडा भएको छ।
सुरक्षा घेराभित्रबाट अगाडि बढ्दै गर्दा एउटा जिउँदो मान्छे जलिरहेको थियो, त्यहाँ रोकेर हेरेन। अभिभावकले आफ्नो सन्तान जल्दै गरेको देख्दा रोकेर हेर्छ कि हेर्दैन? सरकार त अभिभावक हो। यस्तो निर्मम, यस्तो पाशविक अमानवीयहरूको शासन चलिरहेको छ।
आचार्य परिवार यति बेला शोकमा डुबेका छन्। परिवार र आफन्तहरू भावविह्वल छन्। सरकारले व्यवसायमा सहजीकरण गरिदिएको भए सायद त्यो परिस्थिति टर्न पनि सक्थ्यो होला। राज्यले अब यस्ता विषयमा गम्भीर हुन जरुरी छ। घटना घटेको समयमा संवेदना देखाएर मात्रै जिम्मेवारीबाट उम्कने छुट नहोला।
माइतीघर मण्डलामा आज दोस्रो दिन पनि प्रदर्शन भयो। स्वस्फूर्त पुगेका मानिसहरूले म अर्को प्रेम आचार्य बन्न नपरोस् भनेर राज्यलाई सचेत गराइरहेका छन्। सन्देश प्रेम आचार्यको मात्रै समस्याको होइन भन्ने हो। उनी हर पिसिएका नेपालीको प्रतिनिधि हुन्। मिडियामा, न्यायालयमा, प्रहरी चौकीमा, संसदमा, सडकमा जहीँ तहीँ चर्को स्वरमा बोल्दा पनि राज्यले नसुनेको जनताको समस्या प्रेमको आत्महत्यापछि सुन्नै पर्ने दबावमा पुगेको छ। सुने झैँ गरेको छ अहिले, तर थाहा छैन यो टुङ्गोमा पुग्छ या पुग्दैन। त्यसैको लागि हो माइती घरको खबरदारी, त्यसैको लागि हो हाम्रो खबरदारी। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।